आज 2076 साल चैत्र महिनाको 2 गते म आसमा अर्याल बहिनीको साथमा छु। म कार्यक्रममा आसमा अर्याल बहिनीलाई स्वागत गर्न चाहन्छु। बहिनी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस् सर, धन्यवाद।
के गर्दै हुनुहुन्छ आजकल बहिनी?
आजकल मेरो दैनिक रूपमा मैले जे जे कुराहरू गर्थेँ भनेको मेरो लेखन अनि मेरो सङ्गीत, मेरो कला केन्द्र छ झङ्कार कला केन्द्र, अनि मेरो मिडियाको पाटो, कार्यक्रम संयोजनको पाटो, यो त चलिराखेको छ। तर अचेल मैले गर्न थालेको आजबाट भर्खर सुरु, आज जुन दिन म हजुरसँग यो इन्टरभ्यू दिँदैछु, अन्तर्वार्ता दिँदैछु, त्योबाट भर्खर सुरु भएको काम भनेको चाहिँ एउटा सामाजिक कार्य हो। त्यो भनेको चाहिँ जटिल प्रकृतिका अपाङ्गता भएका बालबालिका र युवाहरू जो चाहिँ घरभित्रै बस्नुहुन्छ, बस्न बाध्य हुनुहुन्छ हाम्रो पूर्वाधारको कारण, हाम्रो सोचको कारण र उहाँहरूको अपाङ्गताको गम्भीरताको कारण पनि ती अपाङ्गता भएका बालबालिकाहरूलाई, युवाहरूलाई चाहिँ उनीहरूलाई पनि हामीले सशक्त बनाउनुपर्छ भनेर अब के गर्ने त भन्दाखेरि अनलाइनबाट दैनिक रूपमा भिडियो कल गर्ने र एउटा समूहमा 5 जनासम्म बालबालिका र युवाहरूलाई राखेर अनलाइनबाट पढाउने, कमसेकम पनि पढ्न लेख्न र आफ्ना भावनाहरू अभिव्यक्त गर्न सक्ने उहाँहरूलाई बनाउने भनेर त्यो अभियानमा म लागिराखेको छु।
बहिनीलाई मैले एकैछिन रोकेँ।
हजुर
आदरणीय दर्शकवृन्द, मसँग आसमा अर्याल जो बहिनी कुरा गरिराख्नु भएको छ, उहाँ बहुमुखी प्रतिभाका धनी व्यक्तित्व हुनुहुन्छ। अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर तह पढ्दै गर्नुभएकी आसमा अर्याल न्यून दृष्टिको व्यक्तित्व हुनुहुन्छ। उहाँले आँखा देख्न सक्नुहुन्न, मैले यो भन्नै पर्छ। त्यति हुँदाहुँदै पनि समाजका आँखा देख्नेहरूभन्दा उहाँसँग बेजोड प्रतिभा रहेको छ। बहिनी, यहाँको साहित्य लेखनको बारेमा अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर हजुर। मेरो साहित्य लेखन भनेको म कक्षा 7 मा पढ्दा मेरो पहिलो कृति जुन बालबालिकाहरूकै लागि समर्पित थियो, मेरो उमेर पनि जम्मा 12 वर्षको थियो त्यो कृति प्रकाशित हुँदा मेरो फुलबारी बाल कविता सङ्ग्रह र कक्षा 9 मा पढ्दा सेतो भूत कथा सङ्ग्रह प्रकाशित भयो। दुवै कृतिहरू पुरस्कृत भए। पहिलो कृतिले जलेश्वरी बाल प्रतिभा वनिता पुरस्कार र दोस्रो कृतिले नै पुरस्कार प्राप्त गर्यो। त्यसो त विद्यालय स्तरका साहित्यिक कार्यक्रमहरू नछुटाउने त्यो रस थियो ममा, साहित्यप्रतिको झुकाव थियो। पछिल्लो समय ओशोको ध्यान गर्दै जाँदा, साधना गर्दै गर्दै जाँदा मैले मेरो श्रद्धा गर्ने व्यक्तित्व उहाँको लागि एउटा स्मारिका पनि निकालेँ र त्यसपछि चाहिँ अहिले चाहिँ म फुटकर रूपमा लेखिराखेको छु। कथाहरू छन् मसँग, कविताहरू छन्। त्यसो त मैले एउटा उपन्यासको खाका पनि तयार पारेको छु। यसरी साहित्यिक कुरा चाहिँ अगाडि बढिराखेको छ सर।
आदरणीय दर्शकवृन्द, आसमा अर्यालले कविताहरू लेख्नुभएको छ, कथाहरू लेख्नुभएको छ, उपन्यासमा पनि उत्तिकै सशक्त ढङ्गले कलम चलाउनु भएको छ। कति वर्ष पुग्नुभयो उमेरले बहिनी?
म अहिले ठ्याक्क 21 वर्षको भएँ।
21 वर्षमा चल्दै गर्नुभएकी आसमा अर्याल साहित्यिक फाँटमा कथा, कविता, उपन्यास, मुक्तक, हाइकु विभिन्न विधाहरूमा कलम चलाउँदै सक्रिय रूपमा अगाडि आइरहनु भएको छ। हामी आम साहित्यकारहरू, पाठकहरू र सम्पूर्ण व्यक्तित्वहरूलाई पनि उहाँ एक नमुनाको रूपमा अगाडि आइराख्नु भएको छ। बहिनी, यहाँले यो कार्यक्रममा एउटा कविता सुनाउन मिल्छ?
हजुर हुन्छ सर। म खास यो मुक्तक र हाइकु चाहिँ लेख्दिनँ है हजुरले अघि ठिक छ।
हजुर।
कथा, कविता, उपन्यास र अरू भनौँ न आख्यानकै विधा, पहिला निबन्धहरू लेख्थेँ, अहिले चाहिँ आत्मपरक निबन्धहरूमा मात्रै खास इन्ट्रेस्ट भयो अनि त्यही भएर हो म कविता एउटा सुनाउँछु। कविताको शीर्षक छ चिरबिरे चराहरू। चिरबिरे चराहरू आवाज भएर छिरे कानहरूबाट, हृदयमा बसे अनि साससँगै ओहर दोहोर गरेर नयाँ नयाँ प्राणहरू भरे। यसरी बिहानीहरूमा म चराहरूसँग रमाएको कुरा ठ्याक्कै नबुझे पनि खै किन हो मेरी आमा चिन्तित देखिनुहुन्छ अचेल। सायद उहाँलाई लागेको होला छोरीका बिहानीहरू भान्से गफबाट नै सुरु हुनुपर्छ। त्यसैले उहाँ आफ्ना कुराहरू भनि नै रहनुहुन्छ, चाहे मैले सुनौ नसुनौ, चाहे मलाई जति नै झर्को लागोस्, चाहे मलाई जति नै झर्को लागोस्। धन्यवाद।
मिठो कविताको लागि यहाँलाई धेरै। फेरि एउटा कविता हाम्रा दर्शकलाई सुनाइदिनुहोस् न।
हजुर हुन्छ। मेरो कविताको शीर्षक छ तिम्री तारा। तिमीले नै हो मलाई तिम्री तारा बनाएको, तिमीले नै हो मलाई तिम्री तारा बनाएको। त्यसैले तिमीले अँध्यारो भनेर घोषणा गर्दा पनि मलाई खासै फरक परेको छैन। अँध्यारो र उज्यालो दुवैलाई उत्ति नै प्रेम गर्न नसक्नु तिम्रै कायरता न हो।
अर्को पनि एउटा।
हजुर हस्, अर्को एउटा कविता छ। यो कविताको शीर्षक छ देशनाका दीपहरू। हे बुद्ध, हे बुद्ध, मसँग सन्देहहरू भएकै कारण, हे बुद्ध, मसँग सन्देहहरू भएकै कारण म भन्न सक्छु कुनै दिन तिम्रा र मेरा सपनाहरू एक हुन सक्छन्। सायद तिमी यो कुरा मभन्दा पनि धेरै बुझ्छौ, किनकि तिमी माथि शङ्का नगरेकै कारण यशोधराले तिमीसँगको बिछोडको पीडालाई कति कष्ट गरेर निर्वाणमा बदल्नु पर्यो। तिमीहरू सँगै भएका भए अझ धेरै चहकिला भएर बल्थे कि सायद तिम्रा देशना दीपहरू। धन्यवाद।
धन्यवाद बहिनी, मिठो कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ त गायनको क्षेत्रमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ भन्ने सुनिन्छ, यो शास्त्रीय सङ्गीतमा यहाँको रुचि छ भन्ने सुनिन्छ।
हजुर।
यसको बारेमा अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
हो, म झङ्कार कला केन्द्रको संस्थापक हुँ भनेको म अहिले प्रशिक्षणतिर लागेको छु। गायनको पाटो प्रशिक्षक भएपछि केही ओझेल पर्दो रहेछ, किनभने प्रशिक्षक हुनलाई विद्यार्थीको तहमा रहेर एउटा शिक्षकले सिकाउनु पर्ने हुँदो रहेछ। त्यसो त निखारको कुरा पनि छ त्यसमा, आफ्नो रागहरू विद्यार्थीहरूलाई सिकाउँदै जाँदा निखारिने कुराहरू पनि छ। म गायन सिकाउँछु अहिले र बेला बेलामा आफूले साधना गरेँ, आफूले साधना गर्न पाएँ भने गाउँछु पनि। मेरो सङ्गीतमा गीतहरू पनि रेकर्ड भएका छन्। त्यस्तै छ सर।
कविता त साह्रै मिठो कविता सुनाउनु भयो, त्यस्तै गरी गीत सुनाउन मिल्छ त बहिनी?
हजुर। गीत
यहाँलाई जुन कण्ठ छ, जुन अहिले सम्झनामा छ, त्यही गीत एउटा सुनाइदिनुहोस् न हाम्रा दर्शकलाई।
हजुर, हस्, गीत कुन गीत गाउँ अब म?
यहाँलाई जुन सम्झना छ त्यही गीत।
हजुर हस्, मलाई खास यो गीतको शब्दहरू त्यति याद हुँदैन, मेरो समस्या भन्नुपर्छ त्यसलाई। हस्, म एउटा आनी छोइङको एउटा मलाई मनपर्ने गीत नै गाउँछु। म प्रायः यो गीत गाइरहन्छु, मलाई त्यहीको याद छ त्यो शब्द। जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्, जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्। धन्यवाद।
बहिनी, यहाँसँग हामी कुराकानी गरिरहेका छौँ। अब म एउटा कुरा सोध्न चाहन्छु, जुन हामी यहाँ कुरा गरिरहेका छौँ र आम दर्शकहरूले यहाँलाई हेरिराख्नु भएको छ, यो भिडियो हेर्ने आम दर्शकहरूलाई यहाँले भन्नु केही छ भने अलिकति दर्शकहरूको निम्ति भनिदिनुहोस् न आफ्ना कुरा।
हजुर। मेरा कुरा,
हजुर हजुर, दर्शक यो भिडियो जसले हेरिराख्नु भएको छ उहाँहरूलाई यहाँको सन्देश केही छ भने,
मेरो सन्देश भनेको चाहे म एउटा अरूलाई पनि कहिलेकाहीँ उत्प्रेरणा दिने खालको त्यो भएको भएर।
तपाईँका दुःखका कुराहरू होइन, अप्ठ्याराका कुराहरू होइन, एउटा न्यून दृष्टि हुने अथवा आँखा नदेख्ने व्यक्तिका समस्याहरू जुन यो आँखा देख्नेहरूले यो भिडियो हेरिराख्नु भएको छ, आँखा नदेख्नेले देख्नेहरूलाई भन्नुपर्ने कुरा केही छ भने।
हजुर। मलाई चाहिँ म हुन त म आफै अपाङ्गता भएको व्यक्ति भएर पनि होला, तर अरू मसँग जो अहिले मेरो विद्यार्थी नवीन अधिकारी मसँग यो क्षेत्रमा काम गर्छ, उसले मलाई एउटा कुरा भन्छ, म्याम जब म यो क्षेत्रमा भिजेँ तब मलाई यिनीहरू चाहिँ अपाङ्गता भएका व्यक्ति अथवा यिनीहरू चाहिँ अपाङ्गता नभएका व्यक्ति भन्ने सोचाइ नै आएन म्याम भनेर उसले मलाई भन्छ। त्यो कुराले मलाई साह्रै छुन्छ। जब हामीले एउटा वर्गीकरण गरिदिन्छौँ, हाम्रो एउटा पूर्व धारणा, पूर्व सर के हुँदो रहेछ भने म अपाङ्गता भएको व्यक्तिसँग काम गर्दैछु, म अपाङ्गता भएको व्यक्तिसँग कुरा गर्दैछु र ऊ भनेको चाहिँ मभन्दा फरक हो। फरक हो भन्ने बित्तिकै त्यो अहम जन्मिन्छ, किन म ऊभन्दा फरक हुँ अथवा ऊ मभन्दा फरक हुँ। त्यहाँ भनेको उत्कृष्टता अथवा आफूभन्दा अलिकति कमजोर होइन, यो भाव जन्मिन्छ। त्यो भन्नुभन्दा यो कुरालाई चाहिँ एउटा विविधताको रूपमा स्वीकारिदिनुहोस्। विविधताको रूपमा स्वीकार्नुभयो र तपाईँले मान्छे भएर सबैलाई एउटै आँखाले हेर्नुभयो भने तपाईँले यो अपाङ्गता भएको मान्छे, यो अपाङ्गता नभएको मान्छे भनेर छुट्याइराख्नु पनि पर्दैन। र तपाईँले जहाँसम्म सेवा सुविधाका कुराहरू गर्नुहुन्छ त्यो भनेको तपाईँले काम गर्दै जाँदा, तपाईँले एउटा व्यक्तिसँग भिज्दै जाँदा तपाईँले आफै थाहा पाउनुहुन्छ। जब ऊ तपाईँ सँगसँगै हात समाएर हिँड्न थाल्छ भने तपाईँलाई त्यो मतलबै हुँदैन कि यो अपाङ्गता भएको हो अथवा यसको न्यून दृष्टि छ या छैन, त्यो कुराहरू सरोकार हुँदैन। त्यसैले चाहिँ मलाई कतिले पहिला भन्नु पनि हुन्थ्यो, म टिभीमा प्रोग्रामहरू चलाउनु जाँदा के गर्नु जाँदा तपाईँ अपाङ्गता सम्बन्धी कार्यक्रम चलाउनुहोस्। म सोध्थेँ उहाँलाई किन भनेर भन्थेँ। त्यसमा उहाँहरूले चाहिँ मैले अपाङ्गतालाई बुझ्न सक्छु भन्ने धारणा राख्ने भन्दा पनि अपाङ्गता भएको मान्छेले अपाङ्गता सम्बन्धी नै कार्यक्रम चलाउँदा चाहिँ बढी राम्रो हुन्छ भन्ने उहाँहरूको। तर त्यो धारणालाई हामीले चिर्नु जरुरी छ। हाम्रा क्षेत्रहरू लिमिटेड छैनन्, हाम्रो क्षेत्रहरूको सीमा छैन।
आदरणीय दर्शकवृन्द, मैले यो प्रश्न आसमा अर्याल बहिनीलाई किन सोधेको थिएँ भने आँखा नदेख्नेहरू पनि अवसर पाए भने आँखा देख्ने सरह काम गर्न सक्छन्, आँखा देख्नेहरूभन्दा कुनै पनि मानेमा कमजोर हुँदैनन् भन्ने कुरा उहाँको मुखबाट, उहाँको व्यवहारबाट, उहाँको क्रियाशीलताबाट मैले देखेको र उहाँकै मुखबाट, उहाँकै अभिव्यक्तिबाट यहाँहरूलाई पनि मैले त्यो सुनाउने मौका पाएँ। अब म फेरि बहिनीलाई शिक्षाको बारेमा एउटा प्रश्न राख्छु। यहाँ अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर तह पढ्दै हुनुहुन्छ, उमेरले जम्मा 21 वर्षको मात्रै हुनुहुन्छ।
हजुर।
यो उमेर, आफ्नो अवस्था र अङ्ग्रेजी साहित्यको एमए तह, स्नातकोत्तर तहको पढाइको बारेमा अलिकति बताइदिनुहोस् न।
म पढाइमा कहिले पनि दोस्रो भइनँ। म कलेज, स्कुल जता पनि मैले मेरो कलेजमा मेरो अङ्क सधैँ राम्रो, एकदमै उत्कृष्ट नै आउँथ्यो र एचएससी 2012मा त मेरो टियुकै लगभग हाइएस्ट मार्क्सकै नजिक नजिक पुगेको थियो। त्यसलाई के भन्छ, एसएससीबी भन्छ क्या, एसएसबी बोर्डको लगभग हाइएस्ट मार्क्सको भनेको। योसँग मैले अघि पनि हजुरलाई भने नि, योसँग कनेक्सन मलाई कतिले भन्नुहुन्छ आँखा नदेख्ने भएर पनि कति राम्रो बोलेको भन्नुहुन्छ। म स्टेजमा कार्यक्रमहरू चलाउँछु म उत्प्रेरणाको, अनि म उहाँहरूलाई सोध्छु आँखा नदेख्नु र बोल्नुमा कुनै सम्बन्ध छ र भनेर म उहाँहरूलाई उल्टो प्रश्न गर्छु होइन। त्यही भएर हामीले यो नभएको जटिलताहरू निर्माण नगरौँ भन्छु म। त्यसो त म स्नातकोत्तर मात्र होइन, म यता डबल ब्याचलर्स फेरि मैले यो पहिला चाहिँ मैले इलाहाबाद प्रयाग सङ्गीत समितिबाट सङ्गीत सिकेँ, अनि होइन अब म फेरि टियुको पनि सर्टिफिकेट लिन्छु भनेर मेजर नेपाली र सङ्गीतमा म स्नातक तहमा फेरि डबल ब्याचलर्स गर्न भर्ना पनि भएको छु। त्यसैले यो पढाइको पाटोमा पनि म अगाडि नै छु। त्यो बाहेक एक्स्ट्रा आफ्नो किताबहरू पढ्ने, लेखनको आफ्नो रुचिको कुराहरू त्यो त छँदैछ।
यति धेरै विधामा सक्रिय हुनुहुन्छ, व्यवहारिक रूपमा केही अप्ठ्यारो महसुस गर्नु भएको छ कि छैन?
मलाई त त्यस्तो लाग्दैन, किनकि व्यवहार कतिसम्म कुन कुरालाई तपाईँले कसरी लिनुहुन्छ भन्ने कुराहरूमा सायद अप्ठ्याराहरू पनि भर पर्छन् होइन। अरूसँग जुन चुनौतीहरू सम्बन्धित छ नि, जुन चुनौतीमा तपाईँ मात्र होइन अर्को दोस्रो व्यक्ति या तेस्रो व्यक्ति या समूह सामेल छ भने पक्कै आउँछ। काम गर्दा कहिले, जस्तै व्यापार गर्दा कहिले घाटा होला, कहिले नाफा होला, त्यो कुराहरू भनेको आउँछ। तर जुन कुरामा तपाईँ आफै सामेल हुनुहुन्छ, जुन कुराको लागि तपाईँ आफू निर्णय गर्न सक्नुहुन्छ भने ती चुनौतीहरूलाई त तपाईँले पन्छाउन सक्नुहुन्छ नि। म एउटा ओशोको ध्यान गर्ने साधिका भएको हिसाबले पनि म चाहिँ त्यसरी हेर्छु जीवनलाई। त्यसैले म मेरो लागि खास त्यस्ता अप्ठ्याराहरू छैनन्।
यो ओशोको कुरा, ध्यानको कुरा यहाँले बिचमा उठाउनु भयो होइन, यहाँको विचारमा अध्यात्म के होला त?
हजुर हजुर। मेरो विचारमा मैले जहाँसम्म ओशोलाई बुझेँ र म अहिले ध्यानका कार्यक्रमहरू पनि सञ्चालन गरिराखेको छु पछिल्लो समय, अरूलाई पनि यतातिर मोटिभेट गरौँ भनेर। अध्यात्म लामो परम्परादेखि अध्यात्म जुन रूपले विकसित हुँदै आयो र जुन रूपले हामी माथि त्यो चाहिँ एउटा हिसाबले बस्यो हाम्रो दिमागमा, वास्तवमा त्यो चाहिँ अध्यात्म होइन। हाम्रो बुद्धत्वको यात्रा होइन, हाम्रो कृष्ण बन्ने यात्रा अथवा हाम्रो क्राइस्ट बन्ने यात्रा, त्यो चाहिँ अध्यात्म हो। त्यसको लागि त जीवनका हरेक पाटाहरूले, हरेक कार्यहरूले, हरेक कार्यमा हामीले जब त्यो कार्यलाई होसपूर्वक गर्छौँ भने त्यो हामी ध्यानमा छौँ, जब त्यो कार्यलाई हामी बेहोसीमा गर्छौँ भने हामी चाहिँ ध्यानबाट बाहिर छौँ। त्यसरी हामीले अध्यात्मलाई हेऱ्यौँ भने र भक्तिलाई हामीले एउटा कविताको रूपमा हेऱ्यौँ भने, आध्यात्मिक ग्रन्थहरूलाई एउटा काव्यको रूपमा हेऱ्यौँ भने सायद अध्यात्म सबैको लागि हुन्छ र त्यो त्यति जटिल विषय बन्दैन, विभाजनको विषय बन्दैन। अध्यात्म भनेको त आफ्नो विषय हो, यो कुनै साम्प्रदायिक विषय होइन जस्तो लाग्छ मलाई।
समग्रमा जीवन चाहिँ के होला त बहिनी?
जीवन भनेको परिभाषा गर्ने चिजै होइन, परिभाषित गर्ने चिज नै होइन। जब तपाईँले भोगाई पनि हेर्नुहोस्, मान्छेहरू कोही कोही भोगाईमा पनि अड्किन्छन्।
भोगाइका कुरामा
जस्तै आज कुनै कुरा हामीले भोग्यौँ एउटा घटनाबाट, ओहो त्यो घटनाबाट भोलि पनि मैले त्यस्तै भोग्छु कि भनेर फेरि हामीले त्यतातिर कदम नै नचाल्ने हो भने त्यो भोगाई पनि अधुरो हुन्छ। त्यसैले घटनाहरू घट्दै जान्छन्, एउटै भोगाई पनि फरक फरक घटना फरक फरक परिवेशमा परिवर्तन हुन सक्छ नि त। त्यसैले जीवनलाई चाहिँ परिभाषाभित्र कैद नगर्नु नै जीवन हो, त्यो जीवन्तता हो कि जीवन भनेको, मलाई त्यस्तो लाग्छ।
यहाँले आफ्नो भविष्य चाहिँ कसरी सोच्नु भएको छ भनेपछि के बन्ने अथवा कहाँसम्म जाने होइन?
हजुर, मेरो लागि भविष्य भन्ने चिजै छैन, किनकि मैले जे कुराहरू गरिराखेको छु नि त्यो आज गरिराखेको छु र भोलि गर्नुपर्ने भनेर खास साँचिएका कुराहरू छैनन् जस्तो लाग्छ। परिस्थितिले जे जे आउँछ, तैपनि यद्यपि मेरो यो जुन विधाहरू छ जसको लागि म जन्मिएको हुँ जस्तो मलाई लाग्छ, मेरो लेखन, मेरो गायन, मेरो एउटा सेवाको जुन भाव ममा आउँछ त्यसलाई चाहिँ म जीवित राख्छु नै, त्यसलाई त म मर्न दिन्न होइन। त्यसका लागि जति चुनौतीहरू झेल्नु परे पनि म तयार छु। तर अरू कुराहरू चाहिँ कुनै सपना योजना जुन मैले बाँकी राखेको अथवा मेरो पुरा नभएको भन्ने सपनाहरू छैनन्।
यति विधि क्रियाशीलता हुँदा कुनै अमुक व्यक्तित्वलाई रोल मोडल बनाएर अगाडि बढ्नु भएको छ कि आफै हिम्मतका साथ अगाडि बढिराख्नु भएको छ?
मैले कसैलाई रोल मोडल चाहिँ म बनाउँदिनँ होइन, तर श्रद्धाले चाहिँ म झुक्छु। जस्तै मैले भने नि, म ओशोसँग झुक्छु होइन, मेरो गुरु हुनुहुन्छ, उहाँको लागि मैले किताब लेखेँ स्वामी मैत्रेय बोधिसत्व, म उहाँसँग झुक्छु, मेरो गुरुहरूसँग म झुक्छु, मेरो भावले कसैसँग म झुक्छु। तर यही नै मेरो जीवनको आदर्श चाहिँ म बनाउँदिनँ। यसलाई कसरी भन्ने, आदर्श चाहिँ म बनाउँदिनँ। आदर्श त मैले निर्माण गर्नुपर्छ र जो व्यक्तिले मलाई मेरो आदर्श निर्माण गर्न प्रेरित गर्छ उनै मेरो रोल मोडल हो जस्तो लाग्छ।
भनेपछि रोल मोडल चाहिँ धेरै छन् होइन, सबैबाट पाठ सिकेर अगाडि बढ्ने।
हजुर, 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 पक्कै पनि।
हाम्रो समाजमा होइन, हामी तपाईँहरू जस्तै 20, 21, 22, 25, 30 वर्षसम्मका युवाहरू, मैले त के गर्ने के गर्ने, काम पनि पाइनँ, अब के गर्ने होला भनेर यो एउटा अन्यलताको बिचमा छ युवा पङ्क्ति अहिले। यो अन्यलतामा बसिरहेको युवा पङ्क्तिलाई अगाडि बढ्न तपाईँको सल्लाह प्रेरणा के हुन सक्ला?
मेरो सल्लाह प्रेरणा भनेको चाहिँ कस्तो हुन्छ भने एउटा युवा अवस्थामा प्रवेश गरिरहँदा अथवा एउटा किशोर अवस्थामा प्रवेश गरिरहँदा उनीहरूभित्र धेरै कुराहरू हुन्छन्। पारिवारिक त्यसमा उनीहरूको पृष्ठभूमिले पनि काम गरेको हुन्छ। परिवारले चाहिँ सानैदेखि, मैले अघि पनि भने नि, जब आदर्शहरू हामी व्यक्तिको दिमागमा हालिदिन्छौँ भने ऊ बाध्यताले अथवा संस्कारको हिसाबले त्यसलाई ग्रहण गर्दै अगाडि बढ्छ। पारिवारिक आदर्शहरू, सामाजिक आदर्शहरू, यो सबैबाट मुक्त हुने माहौल चाहिँ कोही व्यक्तिले क्रान्ति गरेर मुक्त हुन्छ, कोही व्यक्तिलाई चाहिँ परिवारले अथवा अलिकति बुझेको मान्छे, समझदार मान्छे भयो भने उसलाई त्योबाट मुक्त गरेर आफूतिर खोज्ने एउटा इन्भाइरोमेन्ट छ नि, त्यो चाहिँ क्रिएसन गरिदिनु अति नै जरुरी छ। यदि उसको परिवार समाजले गर्दैन भने पनि कुनै व्यक्ति जो चाहिँ उसको लागि अति नजिकको एउटा साथी बन्न सक्छ, अति मिल्ने साथी बन्न सक्छ, ऊभन्दा अलिकति परिपक्व हुन्छ होइन, र त्यो मान्छे चाहिँ तर उसको लागि चाहिँ एउटा साथी बनिदिन्छ। त्यस्तो खालको कुनै मान्छे भयो भने, त्यस्तो खालको कुनै मार्गदर्शक भयो भने युवाहरूलाई अगाडि बढ्न गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन।
बहिनी, हामीले यति धेरै कुराकानी गऱ्यौँ, हाम्रा दर्शकहरूले तपाईँलाई मजाले निहालिराख्नु भएको छ।
हजुर।
यो बहिनी कस्तो होला, यो कहाँ जन्मियो होला, कस्तो परिवारमा जन्मियो होला र यति टाठी भएर यति एक्टिभ भएर अगाडि आयो होला भन्ने जिज्ञासा रहन्छ नै। यहाँले आफ्नो व्यक्तिगत अलिकति परिचय होइन, कहाँ जन्मिनुभयो, कहाँ कहाँ पढ्नुभयो र फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो र यो अवसर पाउनुभयो, हाम्रा दर्शकहरूलाई यो बताइदिनुहोस् न अलिकति।
म खास मैले हजुरलाई भने म 2055 साल वैशाख 11 गते ललितपुरको सातो बाटोमा जन्मिएको हुँ। अहिले चाहिँ हामी रानीबु भन्ने ठाउँमा बस्छौँ होइन। मेरो एउटा बहिनी छ। अनि त्यसपछि अरू त त्यस्तै हो। मैले स्कुल चाहिँ नमुना मच्छिन्द्रमा पढेँ, त्यसपछि कलेज मैले +2 अक्सब्रिजमा पढेँ, त्यसपछि म अब हजुरलाई भने ब्याचलर मैले निम्समा पढेँ। अहिले म पाटनमा भर्ना भएको छु, पाटनमा पढ्दैछु। अनि त्यसपछि आरआरमा म डबल ब्याचलर्स पनि गर्दैछु। मैले कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयबाट गुरु धनबहादुर गोपालीसँग मैले सङ्गीत सिकेको हुँ र अहिले चाहिँ म अब कलेजमा फेरि सङ्गीत पनि सिक्दैछु होइन। त्यस्तै नै हो।
सरस्वती, यहाँसँग कुराकानी गरिरहँदा, यहाँका भनाइहरू सुनिरहँदाखेरि सरर सलल बगेर आएको छ यहाँको व्यक्तित्व, होइन? पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो थियो?
पृष्ठभूमि जबसम्म मलाई त्यो पृष्ठभूमि निर्माण गर्नको लागि चाहिँ होइन, एउटा त्यो माहौल दिनको लागि, एउटा त्यो स्नेह खनाउनको लागि चाहिँ म त्यसको श्रेय मेरो आमालाई दिन्छु। मैले अघि हजुरलाई जुन संस्कारको एउटा कुरा गरेको थिएँ, संस्कार भनेको आदर्श बनाउने होइन कि आफूलाई कति कुराहरू मन नपरे पनि मेरो आमाले, मेरो मम्मीले जुन मलाई एउटा स्वतन्त्रता दिनुभयो होइन, उहाँलाई केही कुराहरू उहाँले मलाई भन्नुहुन्छ, मलाई त्यो कुरामा इन्ट्रेस्ट नभए पनि तँलाई मैले दिएँ नि भन्नुहुन्छ नि, त्यो मलाई मनपर्छ। किनकि उहाँले जुन एउटा माया गर्नुभयो तर ओभर प्रोटेक्सन दिनु भएन होइन, बढी माया दिनु भएन। धेरै अभिभावकहरू हुनुहुन्छ अहिले, धेरै बालबालिकाहरूमा म यो समस्या देख्छु, आफ्नो छोराछोरीको माया कसलाई लाग्दैन होला होइन, तर पनि त्यसलाई ओभर प्रोटेक्सन पनि नदिनुहोस्। अनि कुनै अपाङ्गताको कारण अथवा कुनै कारणले गर्दा एकदम हेला पनि नगर्नुहोस्, एउटा मध्य मार्ग के सम्यक एउटा बाटो अप्नाउनु जरुरी छ। त्यसैले अभिभावकहरूलाई पनि केही कुराहरू सिकाउनु जरुरी छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ मलाई मेरो आमाले चाहिँ पुरा गर्नुभयो होइन, त्यो पारिवारिक कुरा, त्यसको लागि चाहिँ म उहाँलाई धन्यवाद दिन्छु। र जब त्यसमा म हुर्किँदै आएँ, त्यसपछि जब मैले पनि त्यो कुरा बुझेँ होइन, मैले पनि अलिकति केही कुराहरूमा म सानैदेखि हतपत केही कुराहरू नमान्ने, अलिकति जिद्दी स्वभावकै मान्छे, अनि त्यो बुझिसकेपछि चाहिँ मैले अब आफै त्यो पृष्ठभूमिमा म हिँड्न थालेँ। अनि अहिले चाहिँ हाम्रो आमा छोरीभन्दा पनि साथी जस्तो गरी तर्कहरू हुन्छ, कुनै कुराहरूमा विचारहरू आदान प्रदान हुन्छ, केही कुरा म मान्दै मान्दिनँ, अनि मलाई मन लाग्यो भने म त्यो कुरा गर्छु, मन लागेन भने म जसले भने पनि गर्दिनँ है भन्छु। अहिले चाहिँ म त्यसमा उभिन सक्ने भएँ, तर त्यसमा उभ्याउनुको लागि मेरो मम्मीको ठुलो हात छ।
आदरणीय दर्शकवृन्द, आज हामीले आसमा अर्याल बहिनीसँगको अन्तरङ्ग संवाद यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। यहाँहरूले धैर्यताका साथ भिडियो हेरिदिनुभयो। भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद।